अब फर्किँदै होइन तपाईँहरू? ल, यता हाम्रो सरहरू हुनुहुन्छ। यस धरान आइपुग्नु भयो स्टुडेन्ट लिएर, किन यहीँ रुचाउनु भयो त?
धरान आइपुग्यो। हो, स्टुडेन्ट लिएर
यो श्रम पार्कमै आउनु भएछ तपाईँहरू?
जम्मै गरेर 44 जना छौँ, शिक्षक विद्यार्थी सबै गरेर।
44 जना हो। ल, यस्तो छ है त। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू। तपाईँहरू ए ल हाई गरिदिनु नि त, हात हल्लाइदिनु यता फर्केर। कहाँबाट आउनुभयो? ए ल नजिकै पो रहेछ। ल, पछिल्लो समय धरानको वेदर।
म त्यति फोटो खिच्न चाहिँ कालो आउँछ भन्दा त्यो ल्याग गरेर त झन् म त फेरि कहाँ।
Welcome. श्रम संस्कृति पार्क यो माथिल्लोपट्टि
अस्ति नै घुम्नु
देखिरहनु भएको छ। भिडभाड चहल पहल है, यस्तो छ। होइन, फर्किने बेला भएको तपाईँहरूको?
फर्किन आँटे उनी के भन्छ, फोनै लागेन।
कसको?
तिमी।
भयो, म आउँछु ल। कस्तो हिँडेको सरहरू उयो नगरिनु।
सारा यता सबै विद्यार्थी स्टुडेन्ट कहाँबाट?
हजुर, हामी माथि सङ्घसभा।
शङ्खशोभा।
हजुर,
कति दिनको टुर
2 दिन,
आज? First second day?
आज फर्स्ट दिन।
First day धरानमै बस्ने आज।
हजुर,
अब कहाँ जाने? होइन, अब फर्किने कि अरू ठाउँ पनि छ टुर?
अब भोलि पिण्डेश्वरी उयो बुढा सुब्बा अनि खै कुन मन्दिर पो
अनि उता इटहरी
ए भनेपछि धरानभरि नै घुम्ने रहेछ होइन?
अनि उता वृन्दावन के के भन्नु होइन, इटहरी।
इटहरी।
इटहरी। कस्तो लाग्यो यो पार्क चाहिँ?
एकदम राम्रो।
राम्रो घुम्यो?
हजुर, सबै घुमिसक्यो।
तल यता माथि
ए सबै कति आएको त 3-4 घन्टै भइसक्यो नि।
3-4 घन्टा घुमियो। राम्रो छ नि कि कस्तो लाग्यो?
राम्रै लाग्यो।
पहिला आउनु भएको थियो छैन?
पहिला पोहोर आएको थियो एकचोटि,
केही थिएन नि?
त्यतिखेर चाहिँ यता बत्ती चाहिँ बनाएको थियो नि, यहाँ र यता मात्र बनिरहेको।
कतिजना आउनु भएको छ?
हामी कतिजना छौँ? 51 जना, 52 जना।
51 52।
कुन स्कुल? कलेज कि स्कुल हो?
स्कुल कलेजहरू सबै आएको 10, 11, 12।
मिक्स हो? 10, 11, 12। शङ्खुवासभा कुन ठाउँ?
शङ्करसभा आँखी भुइँ।
हो ल, भनेपछि राम्रो। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो
हजुरको नाम? Your name please.
नाम सबिना Jimmy.
Jimmy.
हजुर
यता लजाउनेको नाम चाहिँ
मेरो नाम सम्झना विश्वकर्मा।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
वाउ छ नि कि यसो भिडियोमा भनिदिउँ न भन्ने जस्तो लाग्यो।
हजुर। होइन, रियली मनैदेखि।
रियल्ली मनैदेखि हो? ल यता Your name?
त्यो मस्किएको देख्दा। Binita Vishwakarma.
Binita विश्वकर्मालाई कस्तो लाग्यो?
एकदम राम्रो।
ग्रेट, वाउ हो। यता अघिदेखि हाँसे हाँसे छ। तिम्रो नाम चाहिँ? नमस्कार आमा। ल जिमी।
नमस्ते, मेरो नाम कल्पना।
जिमी जस्ट मिस ब्युटीमा भिड्ने होला नि, मिस नेपाल।
होइन।
अनि वा दिस होइन, अनि जस प्रेजेन्टेसन त्यस्तो छ होइन, वा
होइन, होइन,
हजुर।
My name is भने जस्तो। कस्तो लाग्यो पार्क मिस जिमीलाई?
मलाई एकदमै राम्रो। पहिलेको पुर्खाहरूको ऊ देख्नु पाइयो।
के ऊ भनेको जस्ट यो आएर यसो ल म एउटा सोध्छु है ल,
अब जस्तै पहिलेको पुर्खाहरूले गरेको कामहरू देख्न पाइयो।
यो श्रम संस्कृति पार्क थाहा छ नि नाम त?
थाहा छ।
यहाँ आएर के के सिक्नुभयो भन्नु न, त्यो चाहिँ के के देख्नुभयो, के के सिक्नुभयो?
अब आफै गर्ने, आफैले श्रम गरेर देशलाई विकास गर्ने, त्यस्तै हो,
हो, तिमी पनि गर्ने हो?
गर्ने हो।
गाउँघरमा त गर्नै पर्यो होइन? के के गाउँमै पर्छ घर?
गर्नु पर्यो। गाउँमै पर्छ।
घाँस काट्यो होइन, बिहान बेलुका घाँस काट्यो गयो पढ्न। कतिमा पढ्छ?
म 11।
11। कस्तो लाग्यो ल यो पार्क भन्नु नि त? यो वेदर राम्रो कि पार्क राम्रो? होइन त वेदर पनि वाउ वाउ छ होइन?
सबै राम्रै छ, वाउ नै छ।
हो, फेरि वेदर पनि होइन आनन्द, चिसो कुल, त्यति चिसो पनि होइन, गर्मी पनि नै आनन्द राम्रो छ।
हो।
ल यता हाम्रो भाइहरू सबै एउटै टोली। कस्तो लाग्यो भाइहरूलाई?
एकदम राम्रो छ।
एकदम राम्रो। उसलाई पसिना आयो, बल्ल बल्ल यसो गर्दैछ।
होइन, मलाई अघिदेखि गर्मी भइरहेछ।
गर्मी नै। यता गइसकेको भित्र, अनि फेरि यता किन?
पानी खान जाऊँ भनेको मान्छे
Why photo session?
सरले बोलाउँदै हुन्छ।
Wow, ल यहाँनिर चाहिँ फोटो सेसन।
आम्मा
ल यहाँ चाहिँ
गर्मी हो। भेटिस भेटिस
कहाँ भित्र जानुपर्ने हो?
होइन, यही अघि भित्र गएर आइसकेको।
हो, कस्तो लाग्यो तिमीलाई चाहिँ?
राम्रो लाग्यो एकदम।
हो, first time, second time, third time?
First time.
First time Sankhuwasabha. यो केही नोट गर्नुभयो यहाँ आएर?
हजुर गरेँ। कहाँ खिच्नुपर्ने?
प्रोजेक्ट हो, के नोट गर्नुभयो मलाई सुनाउनु त अलिकति।
कहिले हर्क साम्पाङ कहिले मेयर हुनुभएको थियो, कहिले स्थापना भयो, त्यस्तै त्यस्तै।
कहिले रहेछ? कसलाई सोध्नुभयो यहाँ?
मैले सरलाई।
हो, सरलाई सोध्नुभयो। ल यता तपाईँको स्टुडेन्टहरू ल कतिजना आउनु भएको छ?
हजुर हो, हामी जम्मै गरेर 44 जना छौँ, शिक्षक विद्यार्थी सबै गरेर।
44 जना। हो ल, यस्तो छ है त।
उहाँसँग सहयोगमा आएको न। ल ल
एकछिन यहाँ छेल्यो यता सुदीप सर,
ल है त, यता हेर्ने, यता हेर्ने सबैले।
यता हेर न।
ल रेडी रेडी, ल
म जान्छु, एउटा खिचिदिनु ल।
हो। ऊ त लुकिहाल्यो त पछाडि त। तिमी त तिमी उभ हो, अलिक साइडमा ऊ हो। ल ठिक छ। हो ल रेडी रेडी, यता हेर्नु है। ल है, ल ल धन्यवाद। ल लिनुहोस्। आमामामा। ल शुभ यात्रा। अब फर्किँदै होइन तपाईँहरू? ल यता हाम्रो सरहरू हुनुहुन्छ। यस धरान आइपुग्नुभयो स्टुडेन्ट लिएर।
धरान आइपुग्यो।
किन यहीँ रुचाउनु भयो त?
स्टुडेन्ट लिएर।
यो श्रम पार्कमै आउनु भएछ तपाईँहरू?
हामीलाई अहिलेको पछिल्लो समयमा भनेको श्रम गर्ने बानी हाम्रा विद्यार्थीहरूमा छैन र श्रमबाट नै यो पार्कको निर्माण भएको हो र मुख्य गरेर यसमा हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको परिकल्पना र उहाँकै पहलमा यो निर्माण भएको कुरालाई विद्यार्थीहरूलाई चाहिँ श्रमदानबाट पनि केही गर्न सकिन्छ, हामीले पनि श्रमदान गर्नुपर्छ र त्यो सँगसँगै त्यो कुरा पहिलो सिकाइ हाम्रो विद्यार्थीहरूलाई हामीले गराउनु थियो।
हो हो।
त्यो हामीले के कति गरायौँ, उनीहरूको भोलि गएर व्यवहारले पुष्टि गर्ने कुराहरू हुन्। अर्को कुरा भनेको यो हाम्रो बाबुबाजेहरू पहिले यही बाटो हुँदै नुनहरू बोकेर, नुन तेलहरू बोकेर यो बाटो हिँड्नुहुन्थ्यो अरे। हाम्रा बाबुबाजेहरू नुन तेल बोकेर हिँड्नुहुने बाटो घाटो कस्तो रहेछ, कहाँबाट जानुहुँदो रहेछ। र सँगसँगै अर्को कुरा पनि हामीले यहाँनिर पत्ता लगायौँ। के कुरा भने यहाँका ढुङ्गाहरू लगाएर सप्तकोशी नदीमा पुल बनाइएको रहेछ।
हो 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 हो।
हो, त्यसको त्यो यो रेल आउँदो रहेछ पहिले यहाँ, त्यो हामीलाई थाहा थिएन। तल घोपा क्याम्प नजिकै रेलवे भनेर रेलवे भन्ने सुनेको थियो।
रेलवे नै ठाउँकै नाम।
कहाँ हो, त्यो कसरी रेलवे भन्ने विषयमा पनि विद्यार्थीहरूलाई हामीले सिकाउन सफल भएका छौँ।
हो हो, हजुर हजुर।
र श्रम संस्कृति पार्क हाम्रा विद्यार्थीको लागि निकै उपलब्धिमूलकै भयो। अरू ठाउँ जाँदाखेरि मनोरञ्जन मात्रै हुन्थ्यो भने यहाँबाट सिकाइ पनि धेरै भयो। हाम्रो बुझाइ नै के हो भने विद्यार्थीहरूलाई कक्षा कोठाको चार भित्तामा भित्र मात्रै सिकाइ हुन्छ होइन, बाहिर गएर पनि हामी धेरै कुरा सिक्न सक्छौँ भन्ने कुराहरू यहाँ ल्याएर यहाँको भ्रमण गराएर विद्यार्थीहरूलाई यहाँको बारेमा जानकारी गराएर गराउन सफल भएका छौँ। अब यसबाट केही न केही विद्यार्थीहरूले सिकेर आफ्नो व्यवहार परिवर्तनमा आफ्नो सिकाइलाई प्रयोग गर्यो भने भ्रमणको सार्थकता हामी महसुस गर्न सक्छौँ।
जस्तै तपाईँ त टिचर हुनुहुन्छ होइन, शिक्षक हुनुहुन्छ।
हो हो
मेयर साम्पाङले बोल्नु भएको थियो नि जुन कुरा, 3 दिन स्कुल लगाएर 4 दिन चाहिँ होइन श्रमदान गर्न सिकाउँछौँ हामी भनिरहँदा उहाँको त्यो भनाइ चाहिँ कस्तो लाग्छ तपाईँले, त्यो कुन रूपमा लिनुहुन्छ तपाईँ?
हजुर। होइन, मेयर हर्क साम्पाङको 3 दिन सैद्धान्तिक
अह
विषयवस्तु शिक्षण र 3 दिन चाहिँ प्रयोगात्मक भन्नु त्यस्तो ठुला कुरै होइन।
अह
अहिले देशमा भएको तपाईँको यत्रो बेरोजगारी समस्या वास्तवमा सैद्धान्तिक शिक्षाले नै हो।
ओहो उहुँ,
हाम्रो यो शिक्षा प्रणाली नै गलत छ भनेर हामी भनिरहेका छौँ, यद्यपि हामी शिक्षकहरू हौँ।
अह
र जे कुराहरू सिद्धान्तमा सिकाइन्छ सिद्धान्तका कुराहरू व्यवहारमा पनि कार्यान्वयन गर्न सके त्यो चाहिँ सिकाइ फलदायी हुन्छ भन्ने कुरा हो।
अह
त्यो त कतिपय विषयहरूमा, प्राविधिक विषयहरूमा भइ पनि राखेको छ अहिलेको अवस्थामा पनि।
उहुँ,
हर्क साम्पाङज्यूले भन्नुभएको कुराहरू कतिपय प्राविधिक विषयहरूमा भएको अवस्था पनि छ। सैद्धान्तिक विषयहरू, सैद्धान्तिक र व्यवहारिक विषयहरूलाई चाहिँ एकै साथसाथ लानुपर्छ भन्ने उहाँको जुन भनाइ हो, मलाई चाहिँ एकदमै उपयुक्त लाग्छ। र श्रम 3 दिन चाहिँ श्रम भन्ने बित्तिकै यही ढुङ्गा फोर्नुपर्छ, यो उनै गर्नुपर्छ भन्ने होइन।
अह हो पर्छ भन्ने होइन। अह
परिश्रम चाहिँ गर्नुपर्छ। जे कुरा सिद्धान्तमा सिकाइएको छ त्यो कुरा व्यवहारमा पनि विद्यार्थीले देखाउन सक्नुपर्छ भन्ने कुरा हो मेरो बुझाइमा त्यस्तै हो।
उहुँ, उहुँ। ल जे होस्, हजुरको समय लिए, हजुरको शुभ नाम भनिदिनुहोस्।
हजुर, म सुरेन कुमार खड्का, श्री अमरुवा माध्यमिक विद्यालय, धर्मदेवी नगरपालिका 8, सङ्खुवासभाबाट विद्यार्थी।
अँ अह अह शङ्ख।
मैले यो 10 र 11का विद्यार्थीहरूलाई भ्रमणमा लिएर आएको थिएँ। विद्यार्थी सङ्ख्या सबै विद्यार्थीहरू आएनन्, जम्मा हामी अहिले 45 जना छौँ र त्यो विद्यालयको म प्रभाव पनि हो।
ओहो उहुँ, ओहो कति 2 दिनको भ्रमण हो, शैक्षिक भ्रमण?
2 दिनको यात्रा हो, 2 दिनको हो, 2 दिनको भ्रमण हो। र भोलिको भ्रमण भनेको हाम्रो विशेष गरेर यो धार्मिक स्थलतर्फ बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वर लगायतका क्षेत्रहरूमा बिहानको हुनेछ।
अह ओहो अह
त्यसपछि हामी लगभग 12-1 बजेतिर 1 बजेतिर फिर्छौँ होला। आज हामी सुरु सुरु नै यहीँ आयौँ, पहिलो भ्रमण नै हाम्रो यहीँ नै हो आजको।
अह अह ल हस् हुन्छ, समयको लागि तपाईँलाई शुभ यात्रा।
हस्, धन्यवाद, धन्यवाद। समय तपाईँले पनि यो बोल्ने मौका दिनुभएकोमा।
ल ल हस् हुन्छ ल।
हस् हस्।
पानी खाँदै यो कफी त
ल श्रम संस्कृति पार्क। हिजो चाहिँ विशेष गरी तलको चहलपहल तपाईँहरूलाई देखाएको थिएँ, आज फेरि यो माथिल्लोपट्टि श्रमदान चौतारी, गोर्खा चौतारीको भिडियो देखाउनलाई यतापट्टि आइसकेको छु। ल दैनिकी यहाँको यो माथिल्लो क्षेत्र गोर्खा चौतारी र धरान लगायतको यो पार्क। ल यसरी
हजुर सक्यो, आउनुहोस् न।
ल
यहाँ बस्नु।
ल फोटो राम्रो खिचिदिनु है उहाँलाई। हेरे
यहाँ बस्नु।
हजुर, उठ्नु न, उठ्नु उठ्नु, उठेर खिच्नु।
बस्दैन हुन्छ। पुग्नु।
कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
हामी यहीँ तलबाट, सोह्रबाट।
हो सोह्रबाट। ल यसरी विभिन्न उमेर समूहका पर्यटक दाजुभाइ दिदीबहिनीहरू यो पार्क घुम्नको लागि आउनुहुन्छ र आज पनि विशेष वेदर एकदमै खुल आनन्द। धेरैजसो आजभोलि विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ, स्कुलबाट आउनुहुन्छ। जस्तै आज मात्रै 3-4 टोली विद्यार्थी भाइ बहिनीहरू आइपुग्नु भएको थियो। किन हाँस्नुभयो मलाई देखेर? म त्यस्तो कमेडी देखियो हो? छैन? रियल्ली? यस ल जे होस्। चिटिक्क पारेर कहाँबाट आउनुभयो तपाईँहरू?
हजुर, हामी तेह्रथुमबाट हजुर।
हो, घुम
हजुर, यहाँ हर्कजी, हाम्रो हर्क साम्पाङजीको यसो केही छ अरे, जनसर्वदा नै हो यो।
सर्वदानै हो, सर्वदानबाटै बनेको हो यो।
त्यस भएकोले हेर्न नै आएको हजुर।
हेर्नुभयो त?
तेह्रथुम बसन्तपुरको 4 नम्बर वार्डबाट आएको।
आमामा, आज त अनि तेह्रथुममा म्याङलुङमा भव्य कार्यक्रम छ त अनि हर्क साम्पाङ माथि।
आउने काम पऱ्यो नि त। अनि अस्ति मौसम ख्याल चाहिँ आएछ हजुर, हाम्रोमा निक्लिनु भएन। अनि त्यसो र हामी हेर्नलाई आएको,
कस्तो लाग्यो त अनि ठाउँ?
एकदम राम्रो लाग्यो। उहाँले गरेको प्रगति पनि राम्रो लाग्यो।
हो,
म नि राई नै हुँ, म नासरिङ राई हो, उहाँ साम्पाङ हुनुभयो होइन।
तपाईँ पनि राई नै हो?
अनि म चाहिँ राईमा, हामी चाहिँ नासरिङहरू हो।
ओहो, भनेपछि आज घुम
अनि त्यसो र उहाँले गरेको प्रगतिहरू अथवा उहाँको योगदानहरू कस्तो रहेछ भनेर हेर्न नै आएको। तर आउने काम चाहिँ यहाँ बुढा सुब्बामा थियो क्या, ढकाल थियो।
ए
त्यस कारणले उहाँ भव्य छ, म्याङलुङ पुग्नु भएको छ, यो हामीलाई थाहा छ उहाँको। त्यहाँ मोसङख्याल भन्नेमा हाम्रो गाउँदेखि पारिपट्टि 3 नम्बरमै जस्तो लाग्यो होइन। 3 नम्बर वार्डमा उहाँले आएर कार्यक्रम गरेर अहिले आज म्याङलुङमा हुनुहुन्छ, थाहा छ।
ओहो, सबै थाहा छ। तपाईँहरू
म उहाँलाई पनि राम्रो चिन्छु
चाहिँ धरानमा हुनुहुन्छ।
हजुर। धरानमा यो चाहिँ पहिले सर्दु भन्थ्यो होइन,
पहिला हिँड्नुभयो यो बाटो?
हिँडेको नि नुन बोक्नु आएको नि त, नुन ढाकार
ढाकर बोक्नुहुन्थ्यो। ढाकर बोकेको ठाउँ अहिले त्यस्तो भयो नि, रमाइलो छ।
भयो। रमाइलो छ हजुर एकदम।
ल
अनि केही अझै भन्नुपर्ने छ कि हाम्रो हर्क साम्पाङजीलाई यसपालि अब नेता बनाऊ होइन, सबैले के अरे प्रधानमन्त्री बनाऊ, किनभने हाम्रो राईको पनि एउटा दायित्व हो होइन।
ए लु भन्नुहोस् न, अझै के के भन्नु मन लागेको छ उहाँलाई? ए प्रधानमन्त्री?
उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदै उहाँले प्रगति गरून् यो नेपालमा होइन। अनि त्यही भन्दै म यति नै ल।
यति नै ल।
ल, मेरो दीर्घ नासरिङ हो, दीर्घ नासरिङ नगरपालिका, बसन्तपुर नगरपालिका, लालीगुराँस नगरपालिका 4 राई
तपाईँको नाम भन्नु न। तेह्रथुमबाट। 4। को को हुनुहुन्छ त्यहाँको गाउँपालिका अध्यक्ष?
गाउँपालिका अध्यक्ष गोपाल सुवेदी,
गोपाल सुवेदी। ए
तर ऊ नेपाली काङ्ग्रेसबाट।
माबो हाङ चाहिँ अर्जुन
माबाङ चाहिँ ऊ अर्जुन चाहिँ मेयरजी।
मेयरजी हुनुहुन्छ।
हजुर, ल हवस् त भाइ, गरिरहेकै छ, किन हाम्रै हो मेयर, अनि ठिकै छ, राम्रै गरेको छ
उहाँले पनि राम्रो काम गर्दै हुनुहुन्छ है। चोर्लुङ पार्क त साह्रै राम्रो बनाउनु भएको छ होइन?
होइन। ठिक ठिकै हो, यति साह्रै चाहिँ होइन, होइन यति ठिक ठिकै हो।
ठिक ठिक, यति साह्रो चाहिँ होइन, बनाउनु चाहिँ भएको छ होइन? ल
अब हामी पनि सुप्तुलुङ पार्क बनाउनु भनेको त्यहाँ राई हो नि त हामी।
के पार्क अरे भनेको चाहिँ त्यसको अर्थ?
सुप्तुलुङ पार्क चुला, चुला चुला 3 ढुङ्गा त्यहीँ होइन, अलिकति फाल्टै ठाउँमा दिनुभएको छ मेयर साहबले होइन बनाउने।
चुला कहाँ बनाउनु त्यो चाहिँ? त्यहीँभित्र? ए बनाउने। ए
उहाँले एउटा ढुङ्गा राख्नु भएको छ भने हामी 3टा ढुङ्गा राखेर सुप्तुलुङ पार्क बनाउने विचार छ हजुर।
ओहो, ल शुभकामना छ तपाईँहरूलाई। पक्कै पनि त्यहाँ पनि यसरी नै पर्यटकहरू जस अहिले चोर्लुङ पार्कमा जति आइरहनु भएको छ त्यो पनि पक्कै हेरेर होइन, एक दिनको लागि आउने मान्छेलाई त्यहाँ 2 दिनसम्म रोक्नु पऱ्यो नि त।
हवस् हजुर।
त्यहाँदेखि तपाईँको त अलिक मासतिर तिनजुरे कस्तो राम्रो छ होइन, यता त्यो आरआर गार्डन के अरे अलिक त त्यो पनि राम्रो छ।
पऱ्यो पऱ्यो हजुर हजुर, राम्रै छ हजुर। आर्यन गार्डन राम्रै छ
त्यो त तपाईँहरूको ठाउँ त उसै राम्रो होइन।
हजुर। गुराँस फुल्दा चाहिँ गुराँस फुल्दा राम्रै हो होइन।
गुराँस फुल्दा अरू बेला पनि घुम्नलाई पुरै राम्रो छ।
तर यहाँ जति साह्रो हाम्रोमा पर्यटक आउँदैन हजुर, अलिक टाढो, अलिकति दुर्गमै भनौँ न होइन, राम्रै छ, पिचै पिच छ
हिउँ पनि पर्छ नि, अलिकति टाढो पऱ्यो होइन, तर बाटोको सुविधा चाहिँ राम्रै छ। पिचै पिच सरर आउँछ। यहाँदेखि लगभग गाडीमा 5 घन्टा लाग्छ कि कति लाग्छ?
हजुर हजुर। 5 घन्टा लाग्छ, 5 घन्टा लाग्छ हजुर हजुर हजुर।
5 घन्टामा सरर आइपुगिन्छ, तर बस्नैको लागि चाहिँ आउनु पर्यो होइन। ल ल हस् ल।
ल त हजुर, ल हवस् हवस् हवस्।
यसरी तेह्रथुमबाट उहाँहरू आउनु भएको थियो र यस्तो छ।
निक्लल छ तर।
फोटो खतरा आयो भाइ, खतरा आयो फोटो।
हजुर, फोटो ठिक ठिकै आउँछ।
हो, यो ठाउँमा ठिक ठिकै आउने रहेछ फोटो।
हजुर, राम्रो छ नि त।
राम्रो छ ठाउँ। कहाँबाट हो भाइहरू चाहिँ?
म चाहिँ बक्लौडीदेखि।
हो, फोटो खिच्नै आएको हो त, ठ्याक्कै क्यामेरा स्यामेरा बोकेर हो।
इटरी। हजुर, तपाईँ चाहिँ कहाँबाट चाहिँ?
म त यहीँ धरानकै हो।
ए, भ्लग बनाउनुहुन्छ?
भ्लग हो नि हो।
ए,
50को लेन्स है कि के भन्छ यसलाई, कुन क्यामेरा भन्छ?
50 mm। यो क्याननको 250D हो अनि 50 mm लेन्स छ।
हो, दामी आउँछ खै हेरौँ त फोटो।
फोटोहरू राम्रै आउँछ।
हो, साथीहरूले ल खतरा खतरा फोटो खिचेछन् जो।
तोप चलाउन आँटेको।
हो, प्रोफेसनल हो कि पर्सनल हो? के फोटो स्टुडियो छ भाइहरूको?
स्टुडियो पनि छ हाम्रो।
हो,
हजुर, वेडिङहरूमा जान्छु, बिहेहरूमा सुट।
बिहेहरू खिचिन्छ।
हजुर,
कस्तो लाग्यो पार्क चाहिँ?
पार्क चाहिँ राम्रो लाग्यो, राम्रो छ। तपाईँहरू पनि आउनु होला। के भ्लग बनाउँदैछ?
भ्लग बनिँदैछ नि भाइ, बोलेको त पुरा लजाएको पनि आइरहेछ के हेर, लजाउँदै यस्तो।
हजुर, ए आउनु होला सबैजना। यो पार्क घुम्न आउनु। के नाम हो यो पार्कको नाम चाहिँ के हो मलाई थाहा भएन।
श्रम संस्कृति पार्क।
ए
अब बिहेको भिडियो के अरे आउट, आजभोलि त आउट खिच्छ नि होइन, त्यो बेला आउने बेला भएछ होइन।
हजुर
यहाँ ल्याएर यसो दुईजनालाई म्युजिक भिडियो स्टाइलमा कुदाउनु पर्छ होइन।
हजुर, राम्रो छ।
ठिक छ होइन ठाउँ? ल ल हुन्छ भाइ, ल ल यस्तो छ। जस यो ठाउँ पर्यटकीय गन्तव्य बनिरहेको छ। हेलो, लाज लाग्यो मसँग? के लजाउनु है यस्तो? त्यही त भनेको। ए क्यामेरासँग मेरोभन्दा महँगो आइफोन बोक्नु भएको छ अनि किन अनि फेरि? होइन, यो ए सस्तोको भएर लजाएको हो? नबोल्ने मसँग? नबोल्ने?
हाई,
तपाईँ बोल्ने? तपाईँ बोल्ने?
म बोल्ने।
कहाँबाट आउनुभयो?
मेरो छ त, मेरो छ त मोबाइल।
कहाँबाट आउनुभयो? हो,
म मोबाइलमा भिडियो बनाउँछु नि।
ल यस
छ कि छैन मोबाइलमा?
यस गोर्खाली। अब यता खिच्यो भने फेरि लजाउनु हुन्छ, अब खिच्नै गाह्रो छ मलाई पो गाह्रो भयो त आजकल त है।
हजुर, किन मिरिकबाट, दार्जिलिङबाट।
तपाईँ त लजाउनुहुन्न जस्तो लाग्यो। कहाँबाट आउनुभयो? वाउ, दार्जिलिङ राम्रो कि यो राम्रो? ल अब म त सोधिहालेँ फेरि
हामी दुइटै राम्रो, हाम्रो लागि दार्जिलिङ पनि राम्रै हो।
है। उता आफ्नो ठाउँ त्यसै राम्रो,
यहाँबाट घुम्न आउँदा आफ्नो गाउँ त्यसै राम्रो।
बट नेपालीहरू धेरै जसो दार्जिलिङ घुम्न आउँछ। जे होस् दार्जिलिङको मान्छे यहाँ आउँदा त खुसी लाग्ने रहेछ नि।
हजुर, यहाँ चाहिँ मेरो माइत हो नि त।
हो, कहाँ हो माइत चाहिँ?
हजुर, माइत धरान पुरानो बजार।
पुरानो बजार।
हजुर,
कति सालपछि आउनुभयो यहाँ?
म 2-3 साल।
हो, कतिको चेन्जेस पाउनुभयो?
धेरै चेन्ज भएछ यहाँ चाहिँ, जग्गा चेन्ज भएछ, पार्कहरू बनिएछ, राम्रो भएछ।
हो, ल ल यस्तो छ। ल राम्रो भिडियो बनाइदिनु है, भाइरल हुने गरी। ल हिँड्दै आउनु न, म पनि खिच्छु। लजाएकोहरू क्या हेर्नु त यहाँ। जस्तै यो उहाँसँग कुरा थोरै गर्छु, तपाईँ लजाउनुहुन्न नि? लजाउनुहुन्छ। यो क्यामेरामा त्यस्तो केही छ? हेर्नु त राम्रो।
क्यामेरामा त केही छैन, तपाईँलाई भ्लग बनाउनु भयो हो?
अनि किन लजाएको? किन लजाएको सबै बोल्नु?
के लजाउनु र बोल्नलाई?
त्यही त, ऊ उहाँ पनि हेर्नु न, आउनु भनेको उता फर्किनु भयो फनक्कै।
के गर्नु? ए हुन्छ, आए पनि के हुँदैन, त्यही ऊ बनाउनु भएको रहेछ।
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म त खास त यहीँ नजिकैबाट हो हुन चाहिँ, आजलाई चाहिँ आउन त उता काठमाडौँबाट आएको।
वाउ, काठमाडौँको मान्छेलाई चाहिँ कस्तो लाग्यो यो ठाउँमा आउनु भएको रहेछ श्रम पार्कमा?
एकदम राम्रो लाग्यो भाइ, त्यही भएर आएको।
हो, पहिला पहिला आउनु भएको थियो?
एकदम राम्रो लाग्यो।
First time?
पहिला म आएको छैन, फर्स्ट टाइम हो आज।
फर्स्ट टाइम अनि कसरी एकदम राम्रो लागेर आउनुभयो त?
हजुर,
युट्युबतिर भिडियोतिर?
मैले युट्युबतिर, भिडियोतिर होइन, टिकटकतिर सबैतिर देखेको थिएँ। अनि त्यही भएर आज हेरौँ कस्तो रहेछ, राम्रो लाग्यो भिडियोमा हेर्दा होइन।
अब भिडियोमा राम्रो कि रियल राम्रो रहेछ यो? यसो हेर्नु,
भिडियोमा पनि राम्रो छ, रियलमा झनै राम्रो छ, झनै राम्रो छ।
झनै राम्रो। अहिले त इफेक्ट लाएर झन् राम्रो देखाउँछन् होइन भिडियोमा त।
हजुर, हजुर हजुर हो।
तर जे होस् प्रत्यक्ष आइपुग्नु भएको छ, घुम्नुभयो, सबै घुमिसक्नुभयो कि बाँकी छ?
बाँकी छ, अझै बाँकी छ।
कता कता?
अब मलाई त राम्ररी थाहा छैन होइन, अब यता साइड बाँकी छ, अनि अरू अब कता कता छ, छोरीसँगै यसो घुम्ने हो अब।
यता जानुभयो पल्लोपट्टि? ए तपाईँको छोरी?
छोरी हो।
हामी छोरी चाहिँ लजाकी?
छोरी अलिक लजाउँछ, त्यस्तै छ।
ए मम्मी चाहिँ नलजाउने। ल जे होस् काठमाडौँबाट आउनु भएछ, एकदमै खुसी लाग्यो।
मम्मी लजाउँदैन, छोरी लजाउँछ। हजुर
आफ्नो ठाउँ गाउँ होइन, नेपाल हो यो, घुम्नुपर्छ होइन, आफ्नो ठाउँलाई प्रमोट गर्नुपर्छ, विदेशी पर्यटकहरूलाई भित्राउनुपर्छ, डलर झार्नुपर्छ होइन।
हजुर हजुर, घुम्नुपर्छ नि आफ्नो नेपालमा होइन। हजुर, गर्नुपर्छ एकदमै पर्छ। हजुर एकदमै, हजुर एकदमै।
काठमाडौँमा त कति डलर आउँछ, धरानमा यी भर्खर सुरु हुँदैछ है यो।
होइन, धरानमा पनि आउँछ, आउँदै पनि छ होइन।
हो, काठमाडौँमा त विदेशीहरू धेरै आउनुहुन्छ नि, स्वयम्भू, पशुपति कता कता होइन।
हजुर आउँदैछ। काठमाडौँमा पनि हजुर आउँछ।
यस अब धरान पनि पर्यटकीय गन्तव्य बनिरहेछ, निकै छन् होइन।
हजुर
कस्तो लाग्यो त्यो पुरै?
एकदम राम्रो लाग्यो है। सबै घुमिसकेको छैन, अब घुमिसक्छु, कस्तो छ अनि त्यसपछि हेरेर
छैन, त्यसपछि हेरेर कमेन्ट गर्छु।
कमेन्ट गर्छु है त।
ल हेर्नु न मेरो छाता आइपुग्यो फेरि यो भाइ। ल यस्तो छ है त।
ल आइज नाम तेरो।
श्रम संस्कृति पार्क गोर्खा चौतारी हेरिरहनु भएको छ। यहाँनिर म उहाँहरूलाई कस्तो लाग्यो भनेर सोधिरहेको छु है। पार्क भाइलाई कस्तो लाग्यो भनेर सोध्यो भने त ऊ त अब यहीँको मान्छे पर्यो भाइ, एनी टाइम होइन यो ठाउँमै फोटो भिडियो गरिरहने। ल किन लजाउनु भएको? आज तपाईँ भाइरल क्या, अब टिकटक आइहाल्यो। तपाईँ
मेरो त होइन नि।
उहाँ चाहिँ धेरै लजाउनु हुने रहेछ, आइ गर्दैन न।
हाई।
तपाईँ चाहिँ धरानबाटै हो?
हजुर।
मम्मीलाई घुमाउनु ल्याउनु भयो, कस्तो लाग्यो?
मम्मीलाई चाहिँ घुम्नु रमाइलो लागिरहेछ जस।
रमाइलो नि?
हजुर। भरे भरे हजुर।
कतिको आउनुहुन्छ यो ठाउँमा?
आइरहन्छु प्रायः म।
हो, कतिपल्ट होला? 5, 10, 15, 20?
समथिङ जस सुरु बनिँदैखेरि हल्का आउँदै थिएँ होइन, सुरु सुरुमा सबै बन्दै गर्दा गर्दा भइसक्यो
आएको
भर्खर बनेको यही हो।
4-5 चोटि त लगभग।
4-5 चोटि आउनुभयो। 4-5 चोटिमा दामी छ होइन ठाउँ, हाम्रो ठाउँ
त्योभन्दा अहिले झन् झन् झनै राम्रो हुँदै गएको छ।
अब झनै राम्रो हुँदैछ, अझै पार्क थपिँदैछ।
हजुर।
ल हवस् हुन्छ, धन्यवाद।
Thank you.
Okay,
हो त, पहिला हामी आउँदा थिएन। होइन, मोबाइलमा देखेर मैले कोमललाई सोधेको कि यहीँ होइन हो त नि, हामीहरू धरानबाट।
अब आफै मोबाइलमा आउने नि, कतिहरू हेर्ने नि। कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ? ए धरानकै हो? सधैँ पनि आउनु हो?
भर्खर बनेको यो राम्रो छ यो। अस्ति पनि यो अस्ति हामी 6-7 महिना अगाडि त बनिँदै थियो, बनिसक्यो।
कति? ए आइरहनुहुन्छ
हामी आइरहन्छौँ वर्षमा दुईचोटि तिनचोटि।
वर्षमा 2-3 चोटि? ए ल, यो बनेपछि त अब धरानमा कहाँ जाने त भन्दा अहिले यही ठाउँ छ होइन घुम्ने ठाउँ।
राम्रो लाग्छ नि त, राम्रो लाग्छ नि त। यही अहिले चलेको यही हो।
पाहुना आयो त यतै होइन, पाहुना बोके।
पाहुना आयो, गर्मी खाना उताको धेरै गर्मी भयो भने माथि आयो शीतल हुन्छ गर्मी महिनामा
नभए त पहिला त भेरेटारै जानु पर्थ्यो होइन।
पर्थ्यो। यहाँ शीतल हुन्छ गर्मी महिनामा।
यो बनेपछि चाहिँ जे होस् हामीलाई
राम्रो बनाउनु भएको छ उहाँले, मेयर साहेबले हो, साह्रो बुद्धिजीवी हुनुहुन्छ, राम्रो लाग्छ हामीलाई त मेयर।
हो। ओहो, पार्कै राम्रो होइन, ठाउँै राम्रो यो हो।
मान्छे पनि राम्रो हुनुहुन्छ। ए उहाँ बसेर त गीत गाउने नाच्ने हुन्छ नि फेरि।
तपाईँ पनि गीत गाउनुहुन्छ
हामी पनि जाँदा गाउँछौँ नाच्छौँ।
हो र? गाइदिनु न त एउटा, के भएको छ र?
गीत आउँदैन, अरूले गाएको चाहिँ नाच्ने हो।
आउँदैन? ए अरूले गाएकोमा नाच्ने हो।
आयो कोमल गीत गाइदेऊ एउटा।
खै कोमल चाहिँ को हो?
ऊ मेरो नातिनी यता।
ए नातिनी, हेर न नातिनी भागेको। आमा हेर नातिनीहरू भागेको।
अरे अरे यहीँ परिदेऊ।
ए नातिनी यसरी भाग्नु भएन नि त। नातिनी, ए कस्तो राम्रो आएको ल। कस्तो लाग्यो नातिनीलाई चाहिँ पार्क?
एकदम राम्रो लाग्यो।
यो उमेरमा पनि लजाएर हुन्छ? Just you have to define होइन, यो ठाउँको बारेमा बोल्नु पर्यो नि त। अनि पो आउँछ त देश विदेशबाट डलर आउँछ क्या, डलर you know होइन, पर्यटकहरू आउँछ हामीभन्दा अग्ला मुलका गोरे गोरेहरू।
अरू फेरि आउँछ होला होइन।
अनि अब हाम्रो अहिले अब यस्तो जेन्जीहरू लजायो, जेन्जी नै हो नि होइन, अनि लजाएर हुन्छ त? हुन्छ।
कस्तो लाग्यो पार्क चाहिँ?
राम्रो। यहाँ त आइरहेको छौँ हामी त, फर्स्ट टाइम होइन हजुर।
अन्ली हो, कतिपल्ट?
तर यो बनेर चाहिँ फर्स्ट टाइम हो।
5 10 हो। यो बनेपछि, यो ओपनिङ भएपछि ल ल जे होस् धरानै हो।
हामी आउँदा यो बनिँदैकोमा आउँदा
ल धरानबाटै हुनुहुन्छ उहाँहरू पनि।
कम छ बुद्धि, कस्तो राम्रो छ नि।
गोर्खा चौतारी। ल आज चाहिँ म यहाँ तलबाट देखिरहेको छु तपाईँहरूलाई गोर्खा चौतारी यस्तो छ, वरिपरि देखिरहनु भएको छ। यहाँ नन स्टप मान्छेहरू आइरहनु भएको छ। 20 रुपियाँ गोटा, 20 रुपियाँ गोटा। चिप्लो, त्यही माथि यो मार्बल पनि चिप्लो।
आमा फोटो पनि आयो होला।
उता भरेबाट हिँड्नुपर्छ नि, कहिले यसरी हिँड्नु हुँदैन।
कता जानु हौ? है
खै हाम्रो मम्मी ओइ। ल यहाँ चाहिँ यसरी धेरै मान्छे चिप्लिनुहुन्छ। विशेष हाम्रो लौरे मामाहरूलाई मैले सल्लाह सुझाव दिइ नै रहेको हुन्छु, यहाँनिर अलिक मान्छे चिप्लिन्छन् है भनेर। आज के ठिकै हुनुहुन्छ नि तपाईँ?
ठिक छ ठिक छ, यहाँ मात्रै अलि लागेको छ, भरे दुख्छ।
ए ल, ए ल,
जाउँ न फोटो खिच।
यी फोटो खिच, यहाँ छ अम्ब्रेला, here is umbrella. नखिच्ने अरे। ल
पहिला नुनको भात बोकेको ठाउँ।
ल, म चाहिँ श्रम संस्कृति पार्कको यो गोर्खा चौतारीमा छु। यस्तो राम्रो छ गोर्खा चौतारी, तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ। यहाँ ठ्याक्कै होल राउन्ड यस्तो छ है त, सिलाम सकमाको साथमा।
यो चाहिँ के भने संस्कृति पनि भयो, अर्को पहिचान।
विद्यार्थी। Hello
Hello uncle.
me Gen Z, are you Gen Z? ल विद्यार्थीहरू यस्तो धेरै आउनु भएको छ। फोटो खिचेको।
हजुर
से हेलो टु मी नभन्ने, तिमी भन्ने,
हजुर।
तिमी भन्ने हेलो कि तिमी भन्ने? यता फर्केर हेलो भन्ने।
Hello.
Where are you from? Morang. स्कुलबाट कि कुन स्कुल? यही आउने सबै ग्रुप हो तपाईँहरूको?
होइन, हाम्रो त्यो ग्रुप छ सरस्वती,
हो। कतिजना आउनु भएको छ?
त्यस्तै 70 कति होला।
70। वाउ। कति क्लास? कुन क्लास?
ए
क्लास 8। कस्तो लाग्यो यो पार्क चाहिँ?
Very nice.
Only very nice.
Yes.
Okay, तिमी नबोल्ने मसँग? के हो नाम तिम्रो चाहिँ?
Krishna Rai.
कहाँबाट? कुन स्कुल?
Shri Saraswati माध्यमिक विद्यालय।
कुन क्लास? तिमी 8? You look small. कस्तो लाग्यो पार्क चाहिँ?
Very beautiful.
Very beautiful. यहाँ पछाडि अहिले त पोच दिने, अघि चाहिँ लजाउने। ल ए ल सबैले हेलो भनिदिने।
खै तिमी लजाउँछ हो, लजाएको हो?
के छ युट्युब आइडी?
हो, गोप्रो हो यो, चिन्छ गोप्रो भनेर। ल।